एकजनाको चाहिँ दुईवटा कोठामा के अरे यो कोखा भन्छ नि कोखा, दुईवटा कोखमा चाहिँ नि दुई फेरि हानिदिएको छ।
कोखमा कोखा
त्यहाँ भित्र यहाँबाट हानेपछि त मुटुमै गयो होला, भित्र पऱ्यो होला बिचरा।
मुटु छोयो।
कोखामा यसरी छोयो भनेदेखि त एकछिन अरौलो भइन्छ होइन, चक्कु छिराइदिएको छ। त्यो एकदम निर्मम तरिकाले चक्कु प्रहार भएको चाहिँ देख्यो हामीले। पोस्टमार्टममा म पनि बसेको थिएँ, त्यहाँ देखियो सबैले होइन। कस्तो त्यो निर्मम तरिकाले निर्दयी तरिकाले चक्कु हानेको छ क्या होइन। त्यो चक्कु हान्ने मान्छेले एकजना भाइको यहाँ हान्दा रहेछ, यहाँ हानेर यहाँबाट निकालिरहेको छ है। अन्त काहीँ त्यो अलिकति घुँडातिर चाहिँ त्यो भनौँ झैझगडा गर्दाखेरि त्यो ढसेको होला अलिअलि यतातिर छ होइन, नभएदेखि त्यो अन्त कोतरिएको पनि छैन, चक्कु नै हो। बाहिर जति मिडियामा आयो भुँडी नै निस्क्यो, आन्द्रै भुँडी निस्क्यो, गिरी निस्क्यो भन्ने खालको त्यस्तो चाहिँ होइन। तर जहाँ लाग्न नहुने ठाउँ थियो होइन, त्यो अन्धाधुन्दा हान्दाखेरि हो कि उसले जानेरै त्यसरी हान्यो कि आत्तिएर हान्यो कि त्यो भाइले पनि होइन।
कुनैजनाको भविष्य त गयो, अझ एउटा जीवितै भनौँ होइन, तर दुईजना त फर्केर आउने कुनै आशा छैन, बाटो छैन। भनेपछि यो घटना समाजमा यसरी घटिरहेको छ। यहाँ मात्रै होइन, पोखरामा नि एउटा दिन दहाडै होइन एउटा भान्जाले आफ्नो माइजूमाथि चाहिँ खुकुरी प्रहार गरेर हत्या गरेको छ। भनेपछि सुरुमा चाहिँ यो समाजमा अहिले यस्तो अराजक घटनाहरू चाहिँ घटिरहँदाखेरि तपाईँले चाहिँ कसरी लिनुभएको छ यहाँबाट?
फेरि पनि धन्यवाद तपाईँलाई होइन। अब यो चाहिँ नि हेर्नु न, दिन प्रतिदिन यस्ता घटनाहरू मौलाउँदै गएको छ झन् है। अब ती दुईजना भाइ नेमाङ परिवार मेरै हाम्रो महालक्ष्मी नगरपालिकाकै त्यहाँ घर बनाएर नयाँ बस्ती भनौँ न, यहीँ नै बस्नुहुँदो रहेछ, मेरै नगरपालिका मेरै घर अब हाम्रो टोलमा। अस्ति यो घटना भइसकेपछि मात्रै थाहा भयो, ए फलानु फलानु त्यहाँनिरको भनेर भन्ने कुरा भयो। अब यो घटनालाई हेर्नुहोस् त, अब एउटा चारजना मात्रै त्यो भाइ छ नि जुन मान्छेले चक्कु प्रहार गरेर हत्या गर्यो, त्योसँग फेरि स्कुटीमा चढेर आउने अर्को साथी पनि दुईजना छन् उनीहरूभित्र है। अब अरू के के गर्छ त्यहाँको चाहिँ भनौँ न प्रारम्भिक घटनाहरू त प्रहरीले गरि नै रहेछ होइन, अनुसन्धान त गरिरहेछ, तर
अनुसन्धान भइरहेछ कि के? जस्तै ऊ त डिक्लेयर गरिसकेको छ उहाँले मारेको भनेर त होइन, अब सार्वजनिक गरिसकेको छ।
डिक्लेयर हत्या मारेको हत्यै भयो नि त्यो त। हेर्नुहोस् त चक्कु कसरी हानेको छ।
त्यही त।
मैले आजसम्म 7738वटा लासहरू देखेँ। अस्तिको दिनसम्म एउटा डेनमार्कको मान्छेको नागरिक, एउटा नागरिक व्यवहार मर्दाखेरिको लाससम्म गर्ने पर्दाखेरि त्यत्रो भयो 16 वर्षको अन्तरालमा होइन। त्यो लासहरूसँग त म नजिक रहेँ, उनीहरूलाई बोकेँ, उनीहरूको अब कतिपय लासहरूको त पोस्टमार्टममै म बसेँ, त्यो गिदी छ हुँदैन, त्यो अनेक त्यस्तो विभत्स। त्यो एक फेरि तपाईँको उता ललितपुरकै माथि चाहिँ नि एउटा जेठाजुले चाहिँ नि आफ्नो बुहारीलाई त्यो हत्या गरेको त्यो खुकुरीले काटेर, त्यो पनि एक 22 ठाउँमा त्यो चाहिँ उ आएको थियो, त्यो पनि विभत्स त्यस्ता खालका लासहरू पनि भनौँ न देखियो। तर यो चाहिँ नि कस्तो भने कस्तो त्यो निर्मम तरिकाले निर्दयी तरिकाले चक्कु हानेको छ क्या होइन। त्यो चक्कु हान्ने मान्छेले एकजना भाइको यहाँ हान्दा रहेछ, यहाँ हानेर यहाँबाट निकालिरहेको छ है। अन्त काहीँ त्यो अलिकति घुँडातिर चाहिँ त्यो भनौँ झैझगडा गर्दाखेरि त्यो ढसेको होला अलिअलि यतातिर छ होइन, नभएदेखि त्यो अन्त कोतरिएको पनि छैन, चक्कु नै हो। कस्तो अब एक त उहाँ चाहिँ
ए भनेपछि त्यो भनौँ न एउटा छ्या छ्या हुने गरेर त्यस्तो हानेको होइन।
त्यसरी छैन, त्यसरी त्यो भनौँ बाहिर जति मिडियामा आयो भुँडी नै निस्क्यो, आन्द्रै भुँडी निस्क्यो, गिरी निस्क्यो भन्ने खालको त्यस्तो चाहिँ होइन। तर जहाँ लाग्न नहुने ठाउँ थियो होइन, त्यो अन्धाधुन्दा हान्दाखेरि हो कि उसले जानेरै त्यसरी हान्यो कि आत्तिएर हान्यो कि त्यो भाइले पनि होइन। अब एक त हत्या भइसकेको छ होइन, ज्यान मार्ने उद्योगमा उसलाई त्यो मुद्दा चलाइसकेको छ। भनेपछि एकजनाको चाहिँ दुईवटा कोठामा के अरे यो कोखा भन्छ नि कोखा, दुईवटा कोखमा चाहिँ नि दुई फेरि हानिदिएको छ।
कोखमा कोखा
त्यहाँ भित्र यहाँबाट हानेपछि त मुटुमै गयो होला, भित्र पऱ्यो होला बिचरा।
मुटु छोयो।
कोखामा यसरी छोयो भनेदेखि त एकछिन अरौलो भइन्छ होइन, चक्कु छिराइदिएको छ। त्यो एकदम निर्मम तरिकाले चक्कु प्रहार भएको चाहिँ देख्यो हामीले। पोस्टमार्टममा म पनि बसेको थिएँ, त्यहाँ देखियो सबैले होइन।
भनेपछि प्रोफेसनल भनौँ न मान्छे कुनै जनावर त्यो मार्न जुन युज हुन्छ थाहा छ कुनै मान्छेले भनौँ न यहाँ हान्दा चाहिँ मर्छ यो मान्छे भन्ने हिसाबले हानेको छैन।
मलाई त्यस्तै त्यो अघि नै त्यो हेर्दाखेरि पनि अन्त काहीँ केही छैन नि त, नभए टाउको त्यो चक्कुले अन्धाधुन्दा हान्नुपर्ने नि त होइन।
ए
ए यताउति यहाँ लाग्नुपर्ने यहाँ लाग्नुपर्ने होइन, ठ्याक्क जुन ठाउँमा हानेपछि यसलाई अप्ठ्यारो पर्छ अथवा
मर्छ होइन सिधै।
मर्छ होइन, तिनै यहाँ कसरी हान्न भ्यायो, यहाँबाट ल्वात्तै छिराएर यताबाट निक्लाछ भने त्यो चक्कुको धार हुँदैन। अनि दुइटाको चाहिँ कोखामा लागेको छ। त्यो चाहिँ असाध्यै चाहिँ त्यो म आफैलाई पनि विभत्स लाग्यो क्या। अब एउटा राम्रो परिवारको मान्छे, नेमाङ परिवारको मान्छे, झापाबाट काठमाडौँ बसाइसरेर आएर यहीँ घर बनाएको, आमा युकेमा, बुवा यतै भएको होइन।
आमा आउनु भएको छ?
आमा हिजो बेलुका आइपुग्नु भयो, बिहान अस्पताल आउनु भएको थियो। अनि उनीहरू पनि अब 10-15 दिनमा त भिसा सिसा सबै रेडी भइसकेको, अब उनीहरू टिकट लिएर जान मात्रै बाँकी, डेट कुरेर बसिरहेको। भनेपछि यसरी एउटा सानो फोन बाहिर आइरहेको कुरा त फोन कलको कुरा छ। फ्री फायर खेल्दै गरेको बेलामा फोनमा झगडा भयो, भनाभन भयो, त्यसपछि माफी माग्ने कुरा भयो, अनि माफी माग्न गएको भन्ने खालको कुराहरू उहाँको बुवाले पनि भनिरहनु भएको छ होइन।
त्यही त, त्यहाँनिर चाहिँ अलिकति कुरा दुईवटा आएको देखियो। हुन त प्रहरीले अनुसन्धान गर्दै पनि हुनुहुन्छ होला होइन। बाहिर समाचार चाहिँ एउटा रङ नम्बरको कारणले भन्ने कुराहरू आइरहेको छ्याप्छ, मिडियामा चाहिँ त्यही आइरहेछ। तर उहाँको बुवाले चाहिँ होइन, अब त्यो गेमहरू खेल्नुहुन्थ्यो उहाँहरूले, त्यतिखेर केटी मान्छे पनि मुख छाडेर बोल्दै हुनुहुन्थ्यो भन्ने खालको आउनु भएको। तपाईँले चाहिँ केही बुझ्नु भएको छ?
म यसो पनि सोधिनँ हो, त्यो गेम खेल्दाखेरि त्यही अब रङ नम्बरबाट अब त्यहाँ टिम मिलेर खेल्ने हो क्या त्यो भने त्यो चाहिँ को कहाँ कहाँ कहाँबाट टिम मिलेर खेल्ने, अब खेल्दा खेल्दै कहाँ के गर्ने मुख छोडिदियो होला।
टिम मिलेर खेलिन्छ।
अब उहाँको बुवाको चाहिँ कुरा सुन्दाखेरि त त्यही भएको छ, एउटा केटीको पनि कुरा गर्नुभएको छ उहाँले होइन, केटीको पनि आवाज सुन्ने थियो भन्नुहुन्छ। त्योतिर चाहिँ मैले सोधिनँ पनि, त्यो प्रहरीले अनुसन्धान पक्कै पनि गर्छ होइन, किनकि अनुसन्धान गर्न छोड्दैन त्यो कसरी राख्ने। तर जुन तरिकाबाट दुईवटा भाइहरूको चाहिँ त्यो एउटा अन्त्य भएको छ त्यो असाध्यै दुःखद अन्त्य हो। यो घटना हेर्नु न, अब पोखरामा पनि आफ्नै मामा के भान्जाले माइजूलाई त्यही दिन त्यही समय जस्तो लाग्छ मलाई, 7 बजे र 8 बजेको बिचमा यहीँ हाम्रो मङ्गल बजारमा भएको घटना भयो, त्यता पनि 7-8 बजेको घटना रहेछ। अनि उता चाहिँ नि लागु औषध प्रयोगकर्ता भनेर भन्नुभएको छ प्रहरीले, यो भान्जु चाहिँ नि जुन पोखराको काण्डमा।
यहाँ पनि त्यही खालको कुरा गर्नु,
मलाई यहाँ पनि त्यो जुन त्यो भाइ नेपाली भाइ चक्कु हान्ने भाइ, नभएदेखि मान्छे त्यसरी एग्रेसिभ हुँदैन, जतिसुकै रिस उठे पनि त्यसरी त्यो चक्कु निकालेर त्यो तरिकाले चक्कु नै लिएर, किनकि त्यो चक्कु लिएर आउनु भनेको त म हानिदिन्छु मारिदिन्छु नि भनेर आएको हो नि त, नियत नै त्यो भयो नि त।
जुन चक्कु हान्ने भाइ चाहिँ
प्रहरीले पनि यसरी हेर्छ क्या कतिपय अनुसन्धानमा, ज्यान मार्ने अथवा भनौँ न यसले मलाई ज्यान मार्न आयो भने उद्योग त्यो मान्छेको नियत के छ त, नियत त चक्कु नै बोकेर आएको छ होइन।
भनेपछि सकेसम्म मार्छु नै भन्ने हिसाबले आयो।
भनेपछि र उनीहरूले माऱ्यो भनेदेखि म पनि मार्छु, अब ग्याङ फाइट भन्ने हिसाबले। तर 33 वर्षको त्यो म्याच्योर एउटा युवा अनि 26 वर्षको भाइ होइन, एउटा युवा, उहाँहरू त्यो त राम्रो परिवारको। मलाई चाहिँ यतापट्टिकोबाट यस्तो हुन्छ कि अब त्यो भाइ जुन मान्छेले त्यो चक्कु अन्धाधुन्दा हान्यो, धेरै घटनाहरू चाहिँ नि लागु औषधको कारणले पनि भएको छ क्या है। त्यो जाँडक्सी लागु औषध भन्छ नि, झगडा निम्तिने कारण पनि त्यही। अनि केटी महाभारतको युद्ध पनि केटीको कारणले भएको हेर्नुहोस्, रामायणको युद्ध पनि केटीको कारणले भयो।
त्यसो तपाईँले केटीको कुरा गर्नुभयो नि।
अब जहाँ पनि अब भनौँ न नि, अब क्याम्पस कलेज नयाँ बायाँ यताउति कतैतिर ग्याङ फाइट परेर देख्छौँ हामी होइन। त्यो अनुसन्धान गर्दै जाने भनेदेखि कोही न कोही केटीको त्यहाँनिर आउँछन् होइन। अब यो कुराहरू अहिलेको अल्लारे टिनेजर्सहरूमा त्यो एक प्रकारको तातो रगत होइन, त्यो के त म पनि म हुँ भन्ने खालको यस्तो खालको सानो इगो, सानो रिस, सानो घमण्ड होइन, त्यो गर्दाखेरि जिन्दगी नै हेर्नुहोस् त।
यो गर्दा जिन्दगी बर्बाद।
अब त्यस्तो राम्रो परिवार, 4जना, 2जनाको त मृत्यु हो, उहाँहरू फर्केर आउनुहुन्न बिचरा।
कसैको परिवारै सखाप भयो, कसैको वंश नाश, वंश नै नाश भयो।
अनि वंश नास्यो सर, वंश जसरी राजदरबारको चाहिँ नि वीरेन्द्रको वंशनाश हो भनेर हामी सुन्थ्यौँ भन्थ्यौँ होइन, त्यसै गरी त्यो नेम्वाङ परिवारको त दुईवटा मात्रै छोरा अरे, अरू कोही छैन, आमा बाहिर बुवा यहाँ, छोराहरू पनि जाने तयारीमा बसिरहेको होइन। भोलिका दिनमा त्यो उहाँहरूको हार्दिक समवेदना भन्दा हामीले अरू केही भन्ने बाटो पनि छैन। हामी त एउटा छिमेकीको हिसाबले, एउटा नागरिकको हिसाबले पनि, र त्यो लास्टदेखि त्यो सबै हेर्दाखेरि पनि कस्तो एउटा विभत्स एउटा घटना भयो भन्ने खालको लाग्यो हो मलाई पनि।
यस्तो छ नि त, तपाईँले केटीको कुरा गर्दाखेरि त्यो पछिल्लो अवस्थामा एउटा सोसियल मिडियामा अब त्यो कहाँबाट ऊ भयो होइन, एकदम एउटा भिडियो निकै भाइरल भइरहेको अवस्था छ। त्यहाँ चाहिँ कपाल लामो लामो भएको अब केटी मान्छे हो कि होइन, त्यो चाहिँ ले चाहिँ अब त्यो कुटिरहेको अवस्था देखिन्छ त्यो भिडियोमा चाहिँ।
होइन, दाई अथवा भाइको त्यहाँ मैले हेर्दाखेरि चाहिँ नि त्यहाँ त्यो भाइको छ नि, त्यो जुन त्यो नेपाली भन्ने चक्कु हान्ने भाइ, उसको पनि हिजो पाटन अस्पताल, किनकि म पछिल्लो समयमा मेरो पाटन अस्पतालमा बेवारिसी मान्छेहरू भर्ना गरेको छु, किनकि मेरो जिल्ला हो त्यहाँ, म चाहिँ त्यहाँ बिरामी कुर्नु पनि पर्छ र लासहरूको काम पर्दाखेरि मेरो आफ्नै छिमेकी अस्पताल भएर त्यहाँ म प्रायः जसो पुगिरहेको हुन्छु।
त्यो खास तपाईँले हेर्नुभयो त्यो भिडियो?
हिजो पनि पुग्दाखेरि चाहिँ नि त्यो भाइलाई ड्रेसिङ गर्न लिएर आएको थियो, त्यो जुन चक्कु हान्ने भाइ, हत्यारा भनौँ है, अनि लिएर आएको थियो।
चक्कु हान्ने भाइ।
उसको पनि त्यो आँखा साखामा रगत सगत जमेको यताउति थियो होइन, हेर्दाखेरि डर लाग्दो रहेछ अजङ्गको क्या।
त्यो हुन्छ नि त्यो अघिल्लो दिन खाएको अनि भोलिपल्टको त्यो ऱ्याक ट्रिप भन्छ क्या, त्यो ट्रिप पनि ट्रिपमै जस्तो त्यो हेरिरहेको होइन, प्रहरीहरूले ल्याउनु भएको थियो।
फोटोहरू पनि निस्किन्छ।
त्यो हेर्दाखेरि चाहिँ नि उसले पनि कपाल पालेको छ, उसको पनि लामो कपाल रहेछ होइन। अनि यतापट्टिको भाइको पनि एकजनाको चाहिँ कपाल लामो रहेछ। अब त्यो कपाल लामो भएर भिडियोमा केटी जस्तो देख्यो कि अथवा प्रहरीले अनुसन्धान गर्दैछ अथवा के छ होइन। अब बुवाको भनाइअनुसार एकजना केटीको आवाज पनि छ त्यो फ्री फायर खेल्दाखेरि भन्नुहुन्छ। अनुसन्धान सत्य तथ्य होस् र यो घटनाबाट चाहिँ नि अब समाजले, संसारले, सबै युवाहरूले बुझ्नुपर्ने कुरा चाहिँ नि थोरै रिस थोरै आवेग कसैले मलाई प्याच्चै भन्यो मुख छोड्यो भन्दैमा फेरि त्यसलाई फोन गरेर त कहाँ छस् के छस् ल आइज म पनि यहाँ छु, ल कहाँ खेल्ने कसरी खेल्ने होइन, त ग्याङमा आउँछस् कि सिङ्गल भन्ने खालका त्यो एक प्रकारको त्यो खालको चाहिँ नि घमण्ड, त्यो खालको चाहिँ नि एउटा रिस इगो चाहिँ नि कसैले पनि लिनु हुँदो रहेछ क्या।
इगो होइन।
हेर्नुहोस् त कस्ता कस्ता घटनाहरू भएको छन्, कति कति घटनाहरू भएको छन्। यो त देखेको घटना हो, नदेखेको फाइट मान्छे मरणासन्न कोमामा पुगेको होइन, अब कतिको हात छिनेको, कतिको के अरे खुट्टा भाँचेको, कतिको एक्सिडेन्ट भएको त कति छ कति छ, यस्तो घटना देखिँदैनन्। यो त दुईजना सहोदर एउटै आमाको कोखबाट जन्मेका होइन, दुईवटा भाइ कस्तो मिल्ने रहेछन् उनीहरू दुईजना होइन, जमा पनि सँगैसँगै गयो नि त उनीहरू। भनेपछि यसमा चाहिँ नि अब त्यो जुन चक्कु प्रहार गर्ने भाइ अथवा यो चाहिँ नि नसा। सो मलाई चाहिँ नि पहिले 16 वर्षको मैले भन्दै आएको लागु औषधलाई न्यूनीकरण गऱ्यो भने
हजुर, तपाईँ त त्यो जुन अवस्था सबै तपाईँले भोगेर आउनु भएको छ यो ठाउँसम्म होइन?
मैले भोगेर आएको होइन। म पनि कहाँ सर हेर्नुहोस् ल, म तपाईँलाई यो देखाउँछु, यहाँ 26 टाका छ मेरो, 26 टाका छ।
पुरै ऊ चिरेको, पुरै चिरेको पो रहेछ होइन?
मलाई 21 दिनपछि होस आएको। 2058 साल जेठ 19 गते रातदरबार हत्याकाण्ड भयो होइन। अनि जेठ 19 त्यसपछिबाट भोलिपल्ट कर्फ्यू सर्फ्यू के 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 भन्थे। अनि असार 1 गतेको घटना यो ठ्याक्कै। अनि मलाई चाहिँ मेरो त्यो डाक्टर साहब अशोक श्रेष्ठ भन्ने हुनुहुन्छ, पाटन अस्पतालमा अहिले पनि हुनुहुन्छ। लगभग लगभग कति 24 वर्ष भयो भने 58 साल भनेपछि हो 16 जनाले पिट्यो मलाई।
तपाईँ के ग्याङ फाइट हो कि?
सानो गाउँ, मेरो गाउँ जुन त्यो भाइहरूको घर छ नि त्यो अहिले
होइन चाहिँ हेर्नु त मानौँ न हिजो यदि त्यो हतियार नभएको भए होइन सायद।
यो पनि त्यही थियो। अनि मलाई पनि मारिदिँदैन, मलाई पनि चक्कुले हानेको त्यही उसले के अरे त्यो नेवारी भाषामा चाहिँ पाछा भन्दो रहेछ, त्यो राँगाको मासु काट्छ नि स्विट स्विट गरेर हो त्यस्तो खालको स्याङ्गी जस्तो होइन, त्यसले चाहिँ मलाई हानेको 21 दिनपछि होस आएको मलाई। म त हिजो भन्नु ठानिरहेको क्या, 21 दिनपछि मेरो सानी छोरी बोकेर श्रीमती होइन, मेरो अब अनि मेरो बुवाहरू काकाहरू बसेर भएर छ, अनि आँखा खोलियो, होस आयो होइन। अनि त्यो डक्टर साहबले सोध्नुभयो उहाँको उहाँको उहाँको, मलाई धमिलो देखेँ होइन, मलाई सबैजना थिए मेरो परिवारहरू, छोरी थिए।
तपाईँले हिजो जस्तो लाग्यो।
अनि सबै ल डक्टर साहबले के भन्नुभयो भनेदेखि ल अलि उहाँलाई ठिक छ, अब एकजना मात्रै उहाँको कुरा गर्ने मिल्ने मात्रै मान्छे राखिदिनुहोस् अनि अरू चाहिँ बाहिर बस्दिनुहोस् भनेर भन्नुभयो। अनि सबैजनाले त्यो सल्लाह गरेर मेरो श्रीमतीलाई ल तिमी नै बस। 58 सालको कुरा हो, 58 साल जेठ भनौँ न यो असार 1 गतेको घटना भएको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर कति वर्षको थिएन, त्यही 32-33,
तपाईँ यही नेम्बाङ यही
यही यही यही यही परिवार। अनि त्यो उन्माद क्या, त्यो चक्का लिन गएको त्यो बेलामा चक्का अलि सिडी पाउँथेन, फिल्म यसरी मोबाइलमा हेर्न पाइन्थेन, त्यो पालडेक भन्ने हुन्थ्यो त्यसमा चक्का, साइबक भन्ने फिल्म हेर्ने भने अब त्यो असार 1 गते तारानाथ राणा भाटले चाहिँ नि होटटटट कन प्रिन्स दिपेन्द्र कम्स एन्ड ट्याक भनेर चाहिँ उसले भनिदियो। त्यो दिन शुक्रबारको दिन बेलुका थियो होइन त्यो संसदबाट। अनि भोलिपल्ट चाहिँ नि अब ए यसरी भनेको छ, अब त भोलि त कर्फ्यू लाग्छ नि भन्ने हाम्रो चिया खाने अड्डा हुन्थ्यो एउटा, सबैजना। अनि ल अब के गर्ने भने विनय घरमा डेक छ, डेकमा फिल्म हेर्ने, आज कहीँ नजाने अब होइन, ऊ लाग्छ कर्फ्यू लाग्छ, सबैले कपाल चाहिँ खबरेको थियौँ हामी सबै यो टोलैले। अनि चक्का लिन भएन सानो गाउँ सिद्धिपुर पुग्यो एउटा भाइ र म होइन, अनि अरू चाहिँ सबै खाना खाएर विनय घरमा जम्मा हुने भनेर हामी 7-8 जना हुन्थ्यौँ अल्लारे। अनि त्यहाँ गएर चाहिँ नि भने अरू चाहिँ मेरो घरमा आइसकेछन्, म क्यासेट लिन गएको साइबक भन्ने फिल्म भ्यान्डामको होइन, त्यो बेला त्यस्तै त हो नि, भ्यान्डाम हेर्ने यो हेर्ने, यतापट्टि भन्यो त्यहाँदेखि गन्स एन्ड रोजेस भन्यो, फ्री फायरमा डुडुङ डुडुङ हानेको छ त्यही देख्यो हेऱ्यो होइन, अहिले त त्यही त छ नि होइन। हेर्न लिन गएको जाँदाखेरि ठिक छ, जुन भाइ कहाँबाट चक्का लिएर आएँ, चक्का लिएर आउँदाखेरि 16-17 जना दायाँ र बायाँ बसेर आएर छन्। मलाई त मिसअन्डरस्ट्यान्डिङले पिटाइरे पछिबाट 21 दिनपछि यसो हेर्दाखेरि त म त बुढीलाई के भन्छु, ए मलाई हिजो पिट्ने मान्छे को को हुन् तिनीहरू, त्यो जोस के अझै यहाँ रगत दिएछ यहाँ रगत दिएछ होइन, त्यो उमेरै त्यस्तो अनुमाद। अब त्यो बेलामा अब अलिअलि खाइन्थ्यो, अब अरू केटाहरू पनि त्यस्तै थिए। भनेपछि भगवान्ले धेरै पटक बचाएको मलाई हात थाप्या हो होइन, तर ती दुईजना भाइहरूलाई हात थाप्न सकेनन् होइन।
भगवान्ले बचायो भन्नु नि तपाईँलाई होइन?
अब यस्ता धेरैजनाको मृत्यु भइसक्यो। म चाहिँ नि पटक पटक बाँची पटक पटक मरेपछि त्यो बेलाको उमेर त्यस्तै हुन्छ। अनि त्यही भएर चाहिँ नि अब जाँड रक्सी लागु औषध होइन, मैले भन्नु खोजेँ त्यो यसलाई न्यूनीकरण गर्न सक्यो भने अथवा यो फ्री फायर जस्ता गेमहरूलाई पनि एउटा ब्यान्डै नगर्ने तर त्यसलाई अलिकति मोनिटरिङ गर्न सकिन्छ नि त। एउटा फ्री फायर खेल्दाखेरि कति यतातिर यो के अरे पहिला माथि श्रीमानले श्रीमती कि श्रीमतीले श्रीमान मारे भन्ने पनि थियो यता कपनतिर होइन, त्यही
यहाँ चाहिँ काहीँ न काहीँ यो जस्तै यो गेमहरू छ नि होइन, जस्तै पब्जी भयो, फ्री फायर गेमहरू, किन भन्दा त्यहाँ त भर्चुअल हुन्छ, त्यहाँ छुरी हान्ने अब गोली हान्ने भनेको त्यो नर्मल जस्तो सोचिरहेको हुन्छ।
नर्मल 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 नर्मल
काहीँ न काहीँ त्यसको प्रभावले गर्दा रियल लाइफमा पनि मान्छेहरूले चाहिँ अलि नर्मल लिएको हो कि जस्तो लाग्यो होइन।
साँच्चीकै हो नि त्यो त। यसलाई चाहिँ नि मोनिटरिङ राज्य सरकारले गर्नुपर्छ र विशेष गरी लागु औषध होइन, यो लागु औषध भन्ने कुरालाई चाहिँ जाँड रक्सी लागु औषधलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भनेदेखि यस्ता खालका बाहिर फुटपाथमा हुने, सडकमा हुने यो टोले गुन्डाहरूले झगडा गर्ने, ग्याङ फाइट, टोल फाइट होइन। अझ तपाईँ प्रायः जसो बिहान 10 बजीतिर छुट्छ क्याम्पस होइन, यो प्लस टूवालाहरूको त्यो क्याम्पसको छेउछाउतिर बस्नु, एउटा न एउटा क्याम्पसमा हानाहान मारामार पिटापिट लखाट लखाट भएकै हुन्छ। हेर्नुहोस्, अस्ति एउटा भाइले भन्दै थियो मलाई, 12मा पढ्ने भाइ होइन, हाम्रो रियामा आएर बसेको थियो, खानदानी परिवारको होइन, उसले भन्थ्यो क्या दाइ 12मा होइन पैसा हुन्थेन, पहिला पहिला हुने बेला पो अरू खाएर जाने त, लास्ट आवरमा त घरबाट पनि पैसा दिनु छोडेँ होइन, अनि अब के गर्नु त, उसले सेयरिङ गरे क्या हामीसँग, अब घरबाट पनि पैसा दिनु छोडेँ के गर्नु भनेपछि त्यही के अरे कलेज जान आउनलाई चाहिँ खर्च दिए हुन्थ्यो होइन, बिहानै कलेज जानुभन्दा क्लास छिर्नुभन्दा अगाडि 2 ग्लास रक्सी खाएर छिर्नु दाइ म त भन्थ्यो क्या। हेर्नुहोस् कलेज अहिलेको प्लस टूवालाहरू यङ जेनेरेसनका सम्भ्रान्त परिवारका पढ्ने होइन, भनेपछि बाबुआमाले पनि मेरो छोरा कता जाँदैछ, मेरो छोराले के गर्दैछ, मेरो छोरी के गर्दैछिन्, मेरो के छ भनेर के अरे एकदम आफ्नो परिवारलाई मोनिटरिङ गर्नु जरुरी छ होइन।
कलेज।
र स्कुल कलेज अथवा समाजले पनि र राज्य सरकारले गर्ने ठाउँमा त पहिलेदेखि नै गर्दै आएको हो। अझ पनि यो चाहिँ नि यसलाई भनौँ न पब्जी भयो, यो लागु औषध जस्ता कुराहरूलाई चाहिँ नि न्यूनीकरण गर्न सक्यो, रोकथाम गर्न सक्यो भने यस्ता खालका घटनाहरू चाहिँ घट्दैनन्।
त्यसलाई बढाउनु पर्यो अझ।
असाध्यै दुःखद घटना, तपाईँलाई दुःखद लागेन? हेर्नुहोस् कस्तो, मैले बिहान देख्दाखेरि पनि त्यो भाइहरू कस्तो भविष्य भएको भाइहरूलाई हेर्नुहोस् त, युके जानलाई मान्छेहरू आजीवनसम्म तपस्या गर्छन् होइन, आमै उता बस्या, आमा बिचरा बिचमा काम छोडेर यहाँ आउनु पऱ्यो होइन, हिजो बेलुका आइपुग्नु भएछ, बिहान अस्पताल आउनु भएको थियो, अब बोल्न सक्नु भएको छैन आमाको त्यो पीडा होइन, दुईवटा सन्तान लक्का जवान भएर अब हामीले गरिनुसम्म गऱ्यौँ छोराहरूको लागि, अब यही दुईवटा छोरा हुन्, यिनीहरूले अब हाम्रो बुढेसकालमा हामीलाई गर्छन् केही भनेर चाहिँ त्यो आश गरेर आएको।
त्यही त बुढेसकालको सहारा
अनि आवाज कसरी आउँछ, आँसु कसरी आउँछ, बोल्न कसरी सकिन्छ होइन, त्यस्तो होइन अवस्था थियो। त्यही भएर चाहिँ नि अब म अहिले पनि मेरो जिउमा हेकाँडा उभिन्छ त्यो देखेर क्या, बिहानको त्यो भाइहरूको त्यो देखेर होइन, त्यो कसरी चक्कु हान्न सक्यो त्यो मान्छेले, त्यो निर्दयले भनेपछि यसमा नखाइकन त्यो हान्ने मान्छेले लागु औषध प्रयोग नगरिकन हानेको छैन।
त्यो देखेर होइन।
हेर्नुहोस् जो पायो त्यो मतलब रियाबमा यस्ता मान्छेहरूसँग 54वटा जिल्लातिर पनि रियाबहरू छन्, गएर सबैसँग सेयरिङ गर्ने यसो गफसफ गर्ने हिसाबले पनि हुन्छ नि त। त्यो त्यही हो क्या, त्यो तालमा उसलाई केही थाहा हुँदैन, चक्कु चाहिँ चक्कु नै बोकेर आउने भनेपछि त त्यो अब कस्तो खालको चाहिँ नियत होला त्यो मान्छे होइन। माफी माग्न आएको, माफी माग्न आउँदैछन्, अब यसो गरेर चाहिँ यसो हप्काउँछु गर्छु होइन भन्ने हिसाबले भनेदेखि चक्कु बोकेरै जाँदैन नि होइन, चक्कु बोकेरै जाँदैन नि होइन। भनेपछि नियत बसै कि वार कि पार कि म छैन कि त छैन भनेर गएको
काहीँ न काहीँ भनौँ न फोन संवादमै पनि उहाँहरूको चाहिँ त्यो खालको संवाद भएको हुनुपर्छ होइन, त्यो घटना हेर्दाखेरि होइन।
भयो। अब फोन चाहिँ नि प्रहरीसँग छ सबैको फोनहरू होइन, प्रहरीले असाध्यै यस्तो यस्तो केसमा अथवा जुनसुकै केसमा पनि सूक्ष्म तरिकाले चाहिँ नि उहाँले अनुसन्धान त गर्नु नै भएको छ, हुन्छ। यसको पनि सत्य तथ्य बाहिर आउला। अब दुईवटा भाइहरूको पोस्टमार्टम छ, अन्त पोस्टमार्टमको रिपोर्ट पनि आउँछ।
आज अन्त्येष्टि पनि भयो होइन।
आज अन्त्येष्टि हो, अघि म आफै आएँ, किनकि अन्त्येष्टि गर्नलाई पनि हामी पोस्टमार्टममा बसेका, अनि त्यसपछि त्यो अस्पतालको प्रहरी पनि, त्यो यो त धेरै ठुलो हत्याको कुरा भयो नि त, यो त त्यसरी त सबैतिर भाइरल भइसक्यो। अनि प्रहरी पनि आफै आफै आउनुपर्ने रहेछ। अनि उहाँको परिवारलाई त्यहाँ गर्नुपर्ने सबै त्यो अस्पतालमै गर्नुभयो होइन। अनि यहाँ लिएर आउने बेला अनि प्रहरी पनि म र प्रहरी चाहिँ मेरै बाइकमा आएको थियौँ। अनि प्रहरीले यहाँको प्रहरीलाई बुझाइदिनु भयो होइन, भनेर मतलब यसरी ल्याएछ है भनेर। त्यो चाहिँ नि अब फेरि बिचमा हुन्छ नि त, फेरि अरू कोही आउला त्यहाँ हुन्छ नि त, अनेक हुन्छ भनेर चाहिँ ह्यान्डओभर गर्नुभयो।
ह्यान्डओभर गरिदियो होइन।
त्यहाँ उनीहरूले ससम्मान सद्गत गरे। त्यहाँ लासभित्र हाल्दाखेरि उनीहरूको विधि बेग्लै हुँदो रहेछ होइन। मैले त्यो पनि पुरै हेरिरहेँ। अन्तिममा त्यो भित्र हाल्दाखेरि पनि होइन, त्यो एकदम क्या आमा बुवाले त्यो फेरि अन्तिम श्रद्धाञ्जली गर्दाखेरि त्यो फेरि लामाहरू राख्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ, त्यो रोएको त्यो सुनेर पनि एउटा साँच्चीकै एउटा इतिहासकै अन्त्य हो क्या त्यो परिवारबाट, एउटा कालजयी इतिहास होइन।
अब त्यो कहिले फर्केर नआउने गरेर एउटा इतिहासमै एउटा रहने गरेर अन्त्य नै भयो क्या, खरानी नै भयो एकछिनपछि वंशै नाश वंशै नाश भयो होइन।
वंशको अन्त्य भयो होइन।
त्यही भएर म यही भन्छु, हुन त उहाँको परिवारलाई मात्रै भन्नु खोजेँ होइन, अहिले धेरैजनाले हेर्नुहुन्छ होइन यो मिडिया, आफ्नो बच्चाहरू बेलुका हिँड्दैछन्, कहाँ जाँदैछन्, अब तपाईँसँग पैसा मागे होइन, पैसा माग्यो भनेदेखि त्यो पैसा कहाँ खर्च गरिस् त भनेर, कहाँ खर्च गरिस् भनेर त गाली गर्ने होइन नि त होइन।
के गर्दैछ?
तैँले किन केही न केही बहानाले पैसा माग्छन्, ब्याग किन्नु पऱ्यो, ट्युसन फी तिर्नु पऱ्यो, अथवा एउटा केही किन्नु पऱ्यो भनेर माग्छन् नि त। अनि पैसा चाहिँ दिने, तर बेलुका आइसकेपछि बाबु यसो भए खाना खाने बेला अथवा छोरी अथवा छोरा के भन्नु, तैँले के किन्छु भनेको थिइस्, मलाई पनि त्यस्तै किन्नु मन लाग्यो, खै खै तैँले कस्तो कलरको किनिछस् भनेर उसलाई इन्डाइरेक्टली रूपबाट एक दुई दिन चाहिँ नि चेक गर्ने गऱ्यो भनेदेखि उसले ए मलाई त घरमा पैसा मागेर बाहिर पनि फुर्मास खर्च गर्नु हुँदैन, मेरो बाउले आमाले चाहिँ चेक गर्छन्, मैले देखाउनुपर्छ भन्ने हुन्छ। अनि फुर्मास खर्चतिर चाहिँ लाग्दैनन्, बच्चा बच्चीलाई धेरै चाहिने भन्दा बढी खर्च पनि नदिने होइन। अब एउटा मोनिटरिङ गर्ने धेरै घटना यिनीहरू त अझ यो नेमाङ परिवारका भाइहरू त म्याच्योर भइसक्यो होइन, अनि 26 वर्ष 32 वर्ष भनेपछि अझ त्योभन्दा 18 20 22 23 24का 25का होइन, 16देखि 25का।
32 भनेपछि त होइन, 32 26 भनेपछि धेरै, 16देखि 25 भन्दा तल त झन् निकै।
अहिले त मैले भन्नु भने अघि नै मैले एउटा 18 वर्षको केटो हाम्रो रियाबमा अझ तपाईँहरू कहिलेकाहीँ म तपाईँलाई आउनु होला होइन, रियाबभित्र हुन्छन् यस्ता एउटा 18 वर्षदेखि लिएर 16 वर्षदेखि लिएर 60-70का पनि हुन्छन् होइन। अनि त्यो भर्खरका टिनेजर्सहरूसँग परिवार सम्पन्न राम्रो परिवार होइन, अब बाइक गाडी घोडा सबै भएको होइन। अब लास्ट आवरमा आएर उसले जति पैसा दिन्थे उसले खाने ओर्ने अब रमाइलो गर्ने हिँड्ने, लास्ट आवरमा केही सिप नलागेपछि क्याम्पस जाँदाखेरि दाइ म त कलेजभित्र छिर्दाखेरि हाम्रो कलेज अगाडि भट्टी पसल थियो, 2 गिलास लोकल रक्सी खाएर जाने पैसा हुन्थेन दाइ, पैसा भएको बेला हुने बेला त अब अरू अरू नै खाइन्थ्यो।
अर्कै खायो।
लास्ट आवरमा अन्तिममा त सस्तो भने जहाँ पनि टक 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 पाइने, त्यहाँ भनौँ न के अरे पुलिसको डर मान्न नपर्ने, काहीँ कुरो नपर्ने होइन, त्यहाँ यो डिलरले खाइदिएला कि भन्नु नपर्ने, सट्ट भट्टी पसलमा छिरो सस्तो 2 गिलास रक्सी खाएर मात्रै क्लासभित्र जाने त्यस्तो बानी लागिसकेको थियो दाइ मलाई होइन।
न
त्यो त उसको परिवारलाई थाहा छैन, कतिका परिवारलाई छोरा यसरी गएको बेलामा यसरी खान्छ भन्ने कुरो थाहा छैन होइन। भ्याउने आमा बाउ सबै के अरे जागिर होइन, अनि परिवार कहाँ गइरहेछ के गइरहेछ भन्ने पनि, तर समय चाहिँ दिएर होइन आफ्नो परिवारलाई आमा बाउको सबभन्दा ठुलो बुवाआमै हो होइन। अनि त्यसपछिबाट समाज परिवार अनि प्रहरी प्रशासनलेहरूले पनि यस्तो कुराहरूमा चाहिँ अलिकति स्ट्रिक्टली गरिदियो भनेदेखि होइन, भनौँ न यो तपाईँले भन्नुभयो पब्जी फ्री फायर जस्ता त्यो त सिम्पल क्या, भित्र दिउँसभरि रातभरि खेल्यो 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 त्यही नै हो बाहिरको लाइफ पनि जस्तो लाग्छ नि त मान्छेहरूलाई होइन।
यो घटना न्यूनीकरण गर्न सकिन्छ।
एकछिन भना बसेर चाहिँ जयकृष्ण दाईको फिल्म हेरेर आयो भनेदेखि त मै जयकृष्ण हो जस्तो लाग्छ, डुडुङ डुडुङ हाने देखेर होइन। भनेपछि अनि हो नि एकछिन झट्ट निस्किँदाखेरि लाग्छ त होइन, मै हुँ त्यस्तो भनेर जस्तो लाग्छ। भनेपछि उनीहरू 24 आवर फुर्सद भयो कि त्यही पब्जी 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 त्यही ए हेडसट हान हेडसट हान भनेको छ, यहाँबाट हान त्यहाँबाट ठोक भनेको छ, चक्कु हानेको छ, उता के अरे बन्दुक पड्काएको छ, अनि बाहिर निस्किँदाखेरि त त्यही जस्तो लागिहाल्छ नि होइन। त्यो उन्मादमा पनि त्यो भयो। अब यसलाई मोनिटरिङ कसरी गर्ने राज्यले हेर्दै पनि होला, अब होला ऐन कानुन बनाउनुपर्छ।
राज्यले त्यही खालको ऐन कानुन बनाउला होइन।
र लागु औषध दुर्व्यसनी जुन जुन धेरै अहिले मौलाउँदै गएको छ होइन, यसलाई चाहिँ त्यो चाहिँ नि अलिकति त्यतातिर पनि अलिकति स्ट्रिक्ट गरेर न्यूनीकरण गऱ्यो भने यस्ता घटनाहरू चाहिँ हुँदैनन् क्या। कि त्यही उन्मादमा त हो नि, खाएकै उन्मादमा हो क्या। किनकि मैले त अनुभव पनि गरेर आएको हो नि त, मेरो यो 26 टाका त्यत्तिकै लाग्यो होइन नि त, त्यो बेला पनि त्यही थियो। 58 साल भनेपछि 58 59 60 70 80 24 वर्ष, 24 वर्ष अगाडिको कुरा हो, 21 दिनपछि होस आएको होइन। त्यो बेला त यस्तो केही पनि पाइँदैन, त्यो रक्सी सक्सी भनेको
त्यो त तपाईँको त त्यो भाग्यवश तपाईँ बाँच्नुभयो।
अनि मेरो फियो छैन नि हजुर, यो फियो छैन मेरो, त्यो फियो भन्छ नि हो फियो।
ए
त्यही भएर मलाई यो भगवान्ले पनि के भयो, फियो भने पित्त भन्छन्, पित्त पित्त क्या, फियो सँगैसँगै जोडेको पित्त हुन्छ सानो, त्यो फियोमै टाँसिया हुन्छ, फियो निकालिदिएपछि पित्त पनि गयो।
सँगै जोडिएको हुन्छ।
अनि जन्डिस भन्छ नि, जन्डिस चाहिँ नि त्यसलाई नेपालीमा भन्दाखेरि चाहिँ कमल पित्त भन्छ। अनि मलाई त्यो पित्तैबाट लाग्ने रोग रहेछ, मलाई जन्डिस हुँदैन फेरि पनि है।
ए
अब यो अनि त्यो खाना पनि त्यो के के हुन्छ नि त्यो थोरै थोरै अनि त्यो त खान्छु, तर खाना पनि त्यो कहिलेकाहीँ भोक लाग्यो भने टन्न खाना खाइन्छ नि, अब त्यो टन्न खानै हुँदैन मेरो, त्यो फियोको पार्ट त छैन नि यहाँ, त्यही भएर त्यो पेट अलिकति अर्कै खालको अनिजी हुन्छ।
चिल्लो सिल्लो खानुहुन्न होला तपाईँले अलि? ए
अनि खाना चाहिँ म चुपुर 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 यति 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 खाइरहने, चिया खाइरहने होइन, तर एकैचोटि धेरै खान सकिँदैन भोक लाग्यो भने, भनेपछि त्यो छैन मेरो, फियो छैन। त्यो बेलाको त्यो एउटा अल्लारेपन, युवाको जोस, युवा जाँगर, त्यसमा अलिअलि रक्सी होइन, त्यसपछि हामी हौँ भन्ने खालको घमण्ड, उन्माद, ग्याङ फाइट भनेका छन्, केटाहरू छन् मेरा भनेका छन्, म त्यो हो त्यो बेला त्यही भयो, म बाँचेँ।
म जस्तो धेरै बाँच्नुभयो होला। तर यो चाहिँ नि अब सधैँभरि त्यसरी युवाहरूले नि हुँदैन, विशेष गरी युवाहरूले त यो भिडियो हेर्नुहुन्छ हुँदैन होइन, किनकि उहाँहरू त पब्जी फ्री फायर त्यही हेडसटतिर लाग्नुहुन्छ होइन। कमसेकम उहाँको परिवारले हेर्नुहुन्छ होला, नजिकको नातादारले हेर्नुहुन्छ होला, भन्ने मतलब आफ्नो युवाहरूको, आफ्नो बच्चा बच्चीको उहाँहरूले चाहिँ नि सबै आफ्ना सन्तान, आफ्ना बच्चा बच्चीहरूलाई चाहिँ होइन टाइट
अलिकति टाइम जुन अफिस टाइम छ होइन, कामबाट अलिकति फुर्सद निकालेर आफ्नो सन्तानलाई पनि मोनिटरिङ गरौँ होइन।
मोनिटरिङ मात्रै गर्नु, मोनिटरिङ पनि के गरिस् कहाँ गराइस् भन्ने होइन क्या। हामी रियाबमा फ्यामिली काउन्सिलिङ पनि गर्छौँ, फ्यामिलीलाई पनि यो अब यसो गर्नु है भनेर मायालु पाराले कि बाबु त त्यो किन्छु भने त्यसो किनिस् होइन, तैँले तेल हाल्छु भने त्यसरी पेट्रोल हाल्छु भने बाइकमा हालिस् त, खै खै अहिले भाउ बढ्यो क्या, कति आउँदो रहेछ बिल ल्याइस् भन्ने खालको सिम्पल तरिकाले मायासँगै बसेर खाइरहेको।
प्रेसर नदिइकन होइन,
अनि उनीहरूलाई पनि घरमा गयो, बाउ एकातिर जान्छ आमा एकातिर हुन्छन्, अनि त्यसपछि कोही छैन घरमा, त्यही पब्जी खेल्यो बस्यो, अनि त्यसपछि कोठाको कोठै बस्यो, त्यसपछि झुटुक्क उठ्यो त्यही के अरे साथीहरूकोमा गयो। अनि फ्यामिलीमा फ्यामिली एउटा इन्भाइरोमेन्ट, बाउआमाको इन्भाइरोमेन्ट नपाइसकेपछि पनि अनि मान्छेहरू त्यो पब्जी यो त्यो बाहिरको इन्भाइरोमेन्टमा होइन जाने त हानिदिने त पिटिदिने त भन्ने खालको कुरो होइन। अनि यो चाहिँ एउटा परिवार भयो भनेदेखि, एउटा चाहिँ नि परिवारको माया भयो भने होइन, अथवा एउटा राम्रो परिवार भयो भनेदेखि बाहिर गएर बच्चा बच्चीले अनावश्यक रूपमा झैझगडा गर्ने, अनावश्यक रूपमा न्यु खोज्ने, अनावश्यक रूपमा अरू नचाहिने क्रियाकलापहरू चाहिँ गर्दैनन् क्या। एउटा चाहिँ परिवारको त्यो हुन्थ्यो। यो घटनाले त्यही सन्देश दिन्छ, मैले चाहिँ त्यही बुझेँ होइन। त्यही भएर अब मृत दुई भाइ अब नेमाङ परिवार प्रति अब उनीहरूको हार्दिक श्रद्धाञ्जली, उनीहरूको आत्माले शान्ति पाओस्, फर्केर आउँदैनन् होइन। उहाँको परिवारको त्यो पीडादेखि मैले कति परिवार हुनुहुन्थ्यो, परिवारहरूलाई पनि शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना भन्दा बाहेक त के म भन्ने होला।
के नै भन्न सकिन्छ र होइन।
त्यही पनि अब ठुलो क्षति भएको छ, त्यो क्षति
कसैले त्यसलाई फुलफिल गर्न चाहिँ सकिँदैन होइन।
फुलफिलै गर्न सकिँदैन, साँच्चीकै सकिँदैन,
हस्, समाजमा यस्तो घटनाहरू दोहोऱ्याएर नघटोस्, हामी यही कामना गर्छौँ।
नघटोस्, त्यही हो।
उहाँहरूप्रति जुन दिवंगत हुनुहुन्छ उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै समवेदना गर्दै बिदा हुन्छौँ।
हार्दिक समवेदना, श्रद्धाञ्जली।
समय दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।